Hello, नमस्ते, I'm Nishma Chaudhary with Nepali Rajat Patko weekly updates यो हाफ एन आवरको एक्सप्रेसमा। आउनुस् प्रोग्राम स्टार्ट गरौँ यो विकको हेडलाइन्सबाट। Business report of the week. Movies this week. Durgesh Films announces 3 films. Ke Ma Timro Hoina Ra, Kiss Controversy. Profile Check, Marishka Pokhrel. Jange Premiere Event. How Funny and Bato Muniko Phool 2 were pretty anticipated. 1 week ko business herda, both were good, average. More in the story.
सहरका थिएटरमा प्रदर्शन भइरहेका दुई चलचित्र बाटोमुनिको फुल 2 र how funny दुवै चलचित्रले करोड क्लब क्रस गरेका छन्। यी दुवै चलचित्रबीच खासै प्रतिस्पर्धा भएको पनि देखिएन। दुवै चलचित्रका विधा फरक भएका कारण पनि दर्शक बाँडिए। How funny comedy pattern र बाटोमुनिको फुल 2 छुवाछुत विरुद्ध भएका कारण पनि यस्तो हुन आएको हो। वितरक, हल र निर्माताको कुरा मान्ने हो भने दुवैले करोड क्लब क्रस गरेका छन्। हाउ फनीले 1.25 करोड र बाटोमुनिको फुल 2ले पनि त्यस्तै हाराहारीमा कमाएको दाबी छ। मल्टिप्लेक्समा हाउ फनीको दबादब रह्यो भने सिङ्गल थिएटरमा बाटोमुनिको फुल 2 को हाबी छ। हुन त बाटोमुनिको फुल 2 को पनि मल्टिप्लेक्समा सो नभएको होइन। How फनीको पब्लिसिटी हाई भएको कारण दर्शक हलसम्म पुगेका छन् भने बाटोमुनिको फुल 2मा माउथ पब्लिसिटीका कारण दर्शक आउँदैछन् भनेर यसका निर्माण टिम बताउँछन्।
राम्रो छ भन्ने धेरै सुनेको छु, त्यो चाहिँ हेर्न जाने प्लान छ।
महिला निर्देशक निलु डोल्मा शेर्पाको निर्देशन रहेको फिल्म how फनीले 6 दिनमा 1 करोड 50 लाखको कारोबार गरेको वितरक सुनिल मानन्दरको दाबी छ। यो चलचित्रले काठमाडौँबाट मात्र 1 करोड हाराहारीको व्यापार गरेको बताउँछन्। यो चलचित्रको लगानी तुलनात्मक रूपमा थोरै छ। How funny देशभरका 40 भन्दा बढी हलमा चलिरहेको छ। फिल्ममा दयाहाङ राई, प्रियङ्का कार्की, केकी अधिकारी, अनुप विक्रम शाही, विजय बराल आदि कलाकारको अभिनय रहेको छ। सान बस्नेतको लेखन रहेको यस फिल्ममा दुई जासुसको जासुसीलाई कमेडी शैलीमा प्रस्तुत गरिएको छ।
बोरिया बिस्तार कस्नुहोस् दुवैजना।
दुवैजना जासुसी गर्ने?
यता बाटोमुनिको फुल 2 का निर्माता तथा अभिनेता यश कुमारले मल्टिप्लेक्समा सो समेत बढिरहेको बताए। उनका अनुसार 4 दिनमा 95 लाखको व्यापार गरेको छ। बाँकी 2 दिनको रिपोर्ट आउन बाँकी नै रहेको उनले बताए। झन्डै करोड खर्च गरेको कारण नेपालबाट मात्रै लगानी उठ्न सम्भावना नभएको बताए। तर अब विदेशमा प्रदर्शनको डिमान्ड भएको कारण पनि लगानी सुरक्षित हुन्छ भन्नेमा उनी ढुक्क छन्। विदेशमा डिमान्ड हुन्छ या हुँदैन त्यो भने समयले बताउनेछ। सुवर्ण थापा निर्देशित यो चलचित्रमा यश कुमारसँगै बाबु बोगटी, दिलीप रायमाझी, ऋचा शर्मा, अशिष्मा नकर्मी, रिमा विश्वकर्मा, सुभद्रा अधिकारी लगायतको अभिनय छ।
बाटो मुनिको फुल, तँहरूलाई फुल्ने कुनै अधिकार छैन।
यो कुरो भयो लास्ट विकको। यो विक भने we have 3 films lined up, जसमध्ये जङ्गे चाहिँ अलिक अगाडि जस्तो देखिन्छ। हाउएभर हेरौँ अरू दुईटा फिल्म चाहिँ कुन हो।
जङ्गे र बाजीगर यी दुई नेपाली चलचित्र आज वैशाख 17 गतेबाट नेपालका विभिन्न हलहरूमा प्रदर्शनमा आएका छन्। पसलमा बसी चिया खाँदै तास खेल्ने एक व्यक्ति कसरी देशको प्रधानमन्त्री हुन पुग्छ, उसले के कस्ता परिस्थितिको सामना गर्नुपर्छ, यी परिस्थितिमा उसले के के गर्छ, आफूमा के कस्ता परिवर्तन ल्याउँछ, यी सब विषय समावेश गरिएको जङ्गे मुभीका निर्देशक उत्कल थापा हुन् भने निर्माता सुसन प्रजापति।
सललल बग्न थाल्यो थाम्न गाह्रो मेरो मन, टिचक्याउ गोली हाने तिम्रो नजरको गन, परे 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 माया जालमा, तिम्रो त्यो झुकाउने चालमा।
यस चलचित्रमा एक दशकभन्दा बढी मिडिया क्षेत्रमा संलग्न रही कल कान्तिपुर नामक कार्यक्रम मार्फत भिजेका रूपमा ख्याति कमाएका तथा नाइ नबन्नु ल 2 र नाइ नबन्नु ल 3 का साथै कर्कशबाट एक्टरको रूपमा परिचय बनाएका एक्टर सुरज सिंह ठकुरी मुख्य भूमिकामा छन्।
तरबारलाई खोक्रो बनाउनेहरूलाई चाँडै ग्रहण लाग्दैछ र त्यो ग्रहणको नाम हो जङ्गे।
झन्डै आधा दर्जन फिल्ममा अभिनय गरिसकेकी तर कुनै फिल्मबाट पनि सफलता पाउन नसकेकी दीपशिखा शाही पनि यस मुभीमा मुख्य भूमिकामा देखिएकी छिन्। के जङ्गे मुभीबाट एक्ट्रेस दीपशिखा शाही सफल एक्ट्रेसको लिस्टमा आफ्नो नाम पार्न सक्लिन् त, या सधैँ झैँ मैनबत्ती बाली सिएको खोजीमा लागिरहन्छन्? त्यस्तै चलचित्रमा रहेको पात्रको अभिनय तथा लुक्सले चर्चा पाए तापनि हलहरूमा अघिल्लो दिनभन्दा दोस्रो दिन देख्न नपाइएको चलचित्रकी अभिनेत्री ऋचा शर्मा भने यस चलचित्रमा बोल्ड रूपमा प्रस्तुत भएकी छिन्। विगतका चलचित्रमा रहेको लुक्सबाट दर्शकलाई हलसम्म तान्न नसकेको कारणले त कतै यस पटक बोल्ड अवतारमा उत्रेकी त होइनन्?
It's for an actor, it doesn't matter what kind of character you do, you always work on it and you make yourself believe first that it's you, and then you make everyone believe.
Theatre एक्टिङमा अब्बल रहेका र नेपाली चलचित्र क्षेत्रमा लामो समयको एक्सपिरियन्स भएका एक्टर अनुप बरालदेखि लिएर 2072बाट होस्टेल रिटर्न्स मुभी मार्फत नेपाली रजतपटमा डेब्यू गरेका एक्टर नाजिर हुसेनको पनि यस मुभीमा अभिनय देख्न पाइन्छ।
हामी रामेश्वर यादव, जनकपुर धरमपुर से।
जङ्गे मुभीसँगै रिलिजमा आउने क्रममा रहेको मुभी बाजीगरमा भने एक्टर जीवन लुइटेल, सन्जोग कोइराला, एक्ट्रेस अनु शाह र निस्मा घिमिरे मुख्य भूमिकामा रहेका छन्। एक्टर जीवन लुइटेल र एक्ट्रेस अनु शाह नेपाली रजतपटमा लामो समयको एक्सपिरियन्स भए तापनि 2072को असफल चलचित्र दिएका एक्टर एक्ट्रेसको लिस्टमा परेका नाम हुन्। एक्ट्रेस अनु शाह अभिनीत चलचित्र भैरवले व्यावसायिक सफलता हात पारे तापनि उक्त मुभीमा एक्टर निखिल उप्रेतीको अभिनय तथा डेब्यू डिरेक्सन रहेको कारण उनी छायामा परेकी थिइन्।
बिजनेस एउटा रेस हो निश्चल, दुश्मनलाई हराउन दुई कदम अगाडि त हुनै पर्छ।
तेरो जितको समय मात्र आजको रात हो, भोलिदेखि सुरु हुनेछ तेरो बर्बादीको च्याप्टर।
त्यस्तै एक्टर सन्जोग कोइराला र निस्मा घिमिरे चल्न असफल एक्टरकै लिस्टमा पर्छन्। चलचित्र बाजीगरको मिनिङ हारिसकेको बाजीमा पनि जित हासिल गर्नु हो। अब के यी विगतमा हारको नराम्रो मार खपेको कलाकारहरूले यस मुभीबाट सफल एक्टर एक्ट्रेसको रूपमा आफ्नो पहिचान बनाउन सफल होलान् या चलचित्रको नाम मात्रै बाजीगरमा सीमित रहनेछ? यी दुई चलचित्रको प्रदर्शन पूर्व सामाजिक सञ्जालमा दर्शकहरूले यस्तो प्रतिक्रिया व्यक्त गरेका छन्। युट्युबमा रहेको जङ्गे मुभीको ट्रेलरमा विशाल गिरी लेख्छन्, great work, best of luck all team. Sophie Rai लेख्छन्, wow super trailer, good luck. त्यस्तै दीपक बराइली लेख्छन्, ग्रेट जब, मुभी भनेको त यस्तो पो हुनुपर्छ, I love it. अर्कर लेख्छन्, great VFX and background music. त्यस्तै बाजीगर मुभीको ट्रेलरमा रिजन रोज लेख्छन्, जीवन दाईको बेस्ट मुभी हुन्छ Baazigar, I like it promo. Anju Nepali लेख्छिन्, trailer damn good but movie I hope is also good. सामाजिक सञ्जाल युट्युबमा रहेको जङ्गे मुभीको ट्रेलरमा 143K view रहेको छ र बाजीगरमा 40K view रहेको छ।
जङ्गेको पोस्टर हेरेको थिएँ।
इतिहाससँग रिलेटेड छ त्यो भन्ने कुरा मैले बुझेँ र म अवश्य पनि हेर्छु।
जङ्गे।
यी सबै कुराको तुलना गरेर हेर्ने हो भने जङ्गे चलचित्रले बाजी मार्ने शङ्का गर्न सकिन्छ।
Welcome back, I'm Nishma Chaudhary and you're watching Rajat Pat. Durgesh Filmsले एउटा प्रेस मिट राखेर वर्षभरि आफ्नो प्रोडक्सनबाट रिलिज हुने मुभिजहरूको नेम अनाउन्स गरेको छ। आउनुहोस्, let's go to the press meet and hear them announce.
2073 साल वैशाख 14 गते मङ्गलबार 32 पुतली स्थित अनुपम फुडल्यान्डमा दुर्गेश फिल्मले एक प्रेस मिट आयोजना गरेको थियो। उक्त प्रेस मिटमा सो टिमले आफ्नो 3 प्रोजेक्टको अनाउन्समेन्ट गरेको थियो। यस वर्ष उक्त टिमले नेपाली रजतपटमा 3 नेपाली चलचित्र बनाउने भएको छ, सायद 2, लाहुरे र लभ नम्बर।
कार्यक्रमको इन्भिटेसन रहेको 5 बजे हाम्रो टिम भेन्यूमा पुग्दा कतै गलत लोकेसनमा त पुगेनौँ भनी कन्फ्युजनमा परेका थियौँ। केही मिडियाकर्मी र एक दुईजना टिम मेम्बर बाहेक उक्त समयमा उक्त लोकेसनमा कोही उपस्थित देखिएनन्। प्राय सबैको हातमा ब्रान्डेड घडी र साथमा लेटेस्ट भर्जनका मोबाइल हुन्छन्। तर पनि किन कहिल्यै कुनै पनि कार्यक्रममा पंक्चुअलिटी देखिँदैन? के यही नै हो प्रोफेसनलिजम? बेलुकीको 6 बजेदेखि मात्रै कार्यक्रम सुरुवात हुने छाँटकाँट देखियो र फाइनली 5 बजे भनिएको कार्यक्रम 6:30बाट औपचारिक रूपमा सुरु भयो। समयको ख्याल नरहे पनि कार्यक्रम भने व्यवस्थित नै देखिन्थ्यो। कार्यक्रममा गेस्टका लागि स्टेजमा बस्ने व्यवस्था मिलाइएको थियो भने फिल्मका लिड कलाकारका निमित्त फ्रन्टमा चेयर लाइनअप थिए। चलचित्रका अन्य मेम्बर तथा सञ्चारकर्मीका लागि भने ठाउँ ठाउँमा राउन्ड टेबलको वरिपरि चेयरको व्यवस्था गरिएको थियो। कार्यक्रममा सुरुवाती आसन ग्रहण पश्चात कास्ट र क्र्यूको इन्ट्रोडक्सन दिइएको थियो। दुर्गेश फिल्म्सद्वारा निर्माण गरिने यी तिनै मुभीका निर्माता सुनिल रावल, ईश्वर अधिकारी, सुभाष लामिछाने हुन् भने मुभी लभ नम्बरमा मनोज अधिकारीको पनि लगानी रहने कार्यक्रममा बताइएको थियो। मुभी सायद टूमा पुष्पराज टी न्यौपाने, लाहुरेमा निगम श्रेष्ठ र लभ नम्बरमा भने केशव पाण्डेको निर्देशन रहनेछ। सायद टू मुभीमा सुशील श्रेष्ठ, कुशल पाण्डे, अमृत ढुङ्गाना, सुशील सिटौला, सुनिल रावल, किरण शर्मा, सरोन श्रेष्ठ, निशा कार्की र रुबिना श्रेष्ठ कास्ट हुनेछन्। त्यस्तै लाहुरे मुभीको कास्टमा विक्रम सिंह र सलिनमान बानिया मात्र फाइनलाइज भएका छन्। तर मुभी लभ नम्बरको भने कास्ट फाइनलाइज नभएको उक्त टिमद्वारा प्रेस मिट भनी बाँडिएको पेपरमा उल्लेख गरिएको छ। प्रेस विज्ञप्ति भनी बाँडिएको उक्त पेपरमा न त कतै प्रेस विज्ञप्ति भनी लेखिएको छ, न त कतै उक्त टिमको आधिकारिक छाप नै छ। झन्डै 4 घण्टा लामो प्रेस मिट उक्त टिमका केही मेम्बर तथा गेस्टका मन्तव्यसँगै ककटेल डिनरमा टुङ्गिएको थियो। यसरी फिल्म निर्माण गर्नु नेपाली रजतपटको लागि एक राम्रो आयाम हो। केही समय अघि मात्रै गोपीकृष्ण मुभिजले पनि 7वटा फिल्म निर्माण घोषणा गरेको थियो र निर्माण पनि गरेको थियो। तर ती 7वटै चलचित्रहरूले नेपाली चलचित्र बजारमा आशा गरे जस्तो आयाम क्रिएट गर्न भने सकेनन्। अब दुर्गेश फिल्मले नेपाली बजारमा कस्तो हलचल ल्याउला त?
We hope तपाईहरुको पहिलाको प्रोडक्सन जस्तै यो तिनटै फिल्मले पनि राम्रो बिजनेस गरोस्। Our best wishes. Welcome back, I'm Nishma Chaudhary and you're watching Rajat Pat. के म तिम्रो होइन रको टिमले एउटा नयाँ सङ रिलिज गरेको छ and it looks like actor and actress is celebrating love by dancing. Let's watch the song.
भनिन्छ विश्वमा मनी, सेक्स र हेल्थका विषय सधैँ बिकाउ हुन्छन्। यी विषयलाई समेटेर बनाइएका समाचार पनि सर्वसाधारणले ध्यान दिएर पढ्ने र सुन्ने वा हेर्ने गर्छन्। सायद त्यही भएर होला धेरै चलचित्रमा पनि सेक्स टुल प्रयोग गरिएको। बेडका दृश्य हुन् या किस, हरेक जसो चलचित्रले यस टुलको प्रयोग गरेकै हुन्छन्, कसैले धेरै त कसैले थोरै। प्रदर्शनको सङ्घारमा रहेको चलचित्र के म तिम्रो होइन र को ट्रेलरमा पनि यसको प्रयोग राम्रैसँग गरिएको देखिन्छ।
किस सिन अथवा किस भन्नु यो कुरालाई म ठुलो रूप लिन चाहन्न। यो एउटा प्रेमको सिम्बोलिक हो, हैन? कुनै पनि एउटा प्रेमको सिम्बोलिक हो। मेरो सिनेमा प्रेममा आधारित सिनेमा हो। त्यसले गर्दाखेरि पनि मैले एडमा पनि यो चिजलाई एड गरेको छु, राखेको छु मैले, ताकि किस सिन भनिदिनु अथवा किस सर्ट छ भने त्यो केटाकेटी बिचमा कति प्रेम भइसकेको छ र तिनीहरूको एउटा सीमा पार गरिसकेको सेकेन्ड स्टेपमा छन् तिनीहरू, अब भयो भने उनीहरूले बिहा गर्न तयारी छन् भन्ने किसिमको सिम्बोलिक हो एउटा सर्ट, सिनको सर्ट, किसको सर्ट राख्नु। त्यसले गर्दाखेरि कुनै पनि चिजलाई यदि त्यो प्रेम हुन्थेन भने मेरो सिनेमामा जति प्रोमोमा देख्नु भएको छ त्योभन्दा बढी सिनेमामा छ, धेरै ठाउँमा छ सिनेमामा। That was necessary. त्यसले गर्दाखेरि मैले त्यसरी प्रेजेन्ट गरेको छु।
धेरैले स्टन्ट मात्रै भने पनि झट्ट हेर्दा त्यस्तो देखिँदैन। नेपालको सेन्सर बोर्डकै कुरा गर्ने हो वा उसले गरेको सेन्सरलाई निहाल्ने हो भने अझै अचम्म लाग्न सक्छ। 5वटा किस सिन छ भने घटाएर 2वटा मात्रै भन्छ, अनि 2वटा मात्रै बेड वा किस सिन छ भने एउटा मात्रै राख भन्छ।
अझ भनौँ, एउटा मात्रै त्यस्तो सिन छ भने हटाउन भन्छ। यस्तो छ सेन्सरको कुरा। पत्याउनुहुन्न भने सूचना विभागको वेबसाइटभित्र सेन्सर गरिएका चलचित्रबाट हटाइएका दृश्य हेरे हुन्छ। चलचित्र निर्देशक आकाश अधिकारीका भतिज आर्यन अधिकारी र मरिस्का पोखरेल अभिनीत के म तिम्रो होइन र मा यी दुईको रोमान्सलाई राम्रैसँग ट्रेलरमा क्याच गरिएको छ।
हामी विदेशी सिनेमाहरूमा त्यो सबै सधैँ हेरिरहेको कुरा हो, त्यो कुनै पनि ठुलो कुरा होइन। र अहिले नेपाली सिनेमाको लागि पनि I don't think it is a big deal, किनभने मैले धेरै हेरेको छु पहिले। र एउटा लभ स्टोरी फिल्ममा, एउटा रोमान्टिक फिल्ममा किसिङ सिन हुनु भनेको I think it's राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
समाजका लागि यो दृश्य कति पाच्य हुन्छ भन्ने प्रश्न अवश्य पनि आउँछ। हेर्ने दृष्टिकोण फरक फरक होला, तर यस्ता दृश्यले कलिउडमा राम्रैसँग ठाउँ पाउन थालेको छ।
मैले चाहिँ मरिस्का पोखरेल नभएर मेरो क्यारेक्टर भएर प्ले गरेको हो। सो आर्यन अधिकारीजीको क्यारेक्टर जुन थियो, स्क्रिप्टले जे मागेको थियो त्यही अनुसारको हाम्रो कम्प्याटिबिलिटी थियो, अन्डरस्ट्यान्डिङ थियो र स्क्रिनमा त्यो सबैजनाले देखिरहनु भएको कुरा हो।
राम्रो कि नराम्रो भन्ने कुरा दर्शक आफैले छुट्याउन पर्ने भएको छ। साउथ इन्डियन स्टाइल बलिउडमा मात्र होइन, नेपालमा पनि राम्रैसँग भित्रिसकेको छ भन्ने यसले राम्रैसँग सङ्केत गरेको छ।
प्रेमी प्रेमिकाको बिचमा किस सिन अथवा बेड सिन हुन्छ भने त्यस पछाडिको मैले भनिहालेँ लिङ्क सिन के हो र त्यसको पनि एउटा सीमा हुन्छ, मैले कहाँसम्म प्रेजेन्ट गर्न सक्छु र आर्टिस्टिक रूपबाट म प्रेजेन्ट गर्छु, जुन कुरालाई मैले यस यो सम्पन्न भयो भन्ने कुरा पनि म प्रेजेन्ट गर्छु भने त्यसलाई आर्टिस्टिक रूपबाट पनि गर्न सकिन्छ।
चलचित्रमा गौरी मल्ल, मिथिला शर्मा, प्रजल सुजल गिरी, सुरेन बस्याल, सबिना गोपाली, आकाश बाबु खवास लगायतले पनि अभिनय गरेका छन्। त्यस्तै वसन्त सापकोटा र ताराप्रकाश लिम्बूको सङ्गीत रहेको यस चलचित्र निर्देशक आफैले लेखेका हुन्। Dialogue M Thapa, action Himal KC, choreography Renasa राईले गरेकी छिन्।
While we're talking about song and film, why not go and meet the Ke Ma Timro Haina Ra debutant Mariska Pokharel in this week's profile check.
Hello and नमस्ते, म मरिस्का पोखरेल नेपाली रजतपटमा आफ्नो पहिलो पाइला चाल्दैछु।
Works,
म चाहिँ प्रोफेसनल आर्ट टिचर र मैले ऱ्याम्प सोजहरू गरेको छु, म्युजिक भिडियोहरू गरेको छु र अहिले चाहिँ नि मुभी के म तिम्रो होइन र।
family,
मेरो पापा हजुरको नाम मनोज पोखरेल, मेरो मा हजुरको नाम अनिता खड्का, मेरो भाइ छ जसको नाम एलेक्स छ। मेरो फ्यामिली चाहिँ वीरगन्ज र चितवनमा होइसिन्छ र यहाँ चाहिँ म ललितपुरमा बस्छु।
career,
मैले चाहिँ सुरु ऱ्याम्प सोजबाट गरेको, मेरो मिडिया या मोडलिङ फिल्डमा एन्ट्री चाहिँ त्यसरी भएको हो। त्यसपछि मैले केही म्युजिक भिडियोहरू पनि गरेँ।
achievements,
film इन्डस्ट्रीको चाहिँ धेरैजना व्यक्तित्वहरूले मेरो बारेमा सुन्नुभयो, कामको बारेमा जान्नुभयो र मरिस्का पोखरेल भन्ने कोही छ भन्ने कुरा चाहिँ थाहा पाउनुभयो। पहिलो त त्यो नै हो। र साथमा मुभी को सुटिङ पनि नभ्याउँदै मुभिजहरूको अफरहरू आयो अनि त्यसपछि मैले सेकेन्ड प्रोजेक्ट पनि गरेँ।
hobby,
बुक्सहरू पढेर, गाना सुनेर या त हल्का एक्सर्साइजहरू गरेर बिताउनु मनपर्छ र साथमा मलाई चाहिँ एडभेन्चरमा अति नै रुचि छ।
inspirations,
मम नै मेरो इन्सपिरेसन हो।
love,
जहाँ रेस्पेक्ट, केयर र कम्प्यासन हुन्छ त्यहाँ नै माया हुन्छ।
sex,
जीवनमा चाहिने हुने एउटा महत्त्वपूर्ण कुरा।
any secret?
Teenage हुँदासम्म एकदमै I was a tomboy. र अर्को पनि सिक्रेट छ, त्यो चाहिँ के भने मेरो ममले चाहिँ नि सानैबाट चिया कफी खाने बानी गराइसकेको थिएन। So it's just been almost 1 year अहिले मैले चिया र कफी पिउन थालेको, जुन चाहिँ मेरो ममलाई थाहा छैन, and I hope she is not watching this. So
Message for the youth.
कुनै पनि कुरा देखेर, सुनेर, भोगेर सिक्नु राम्रो हो र साथमा जे पनि गर्नुहुन्छ जिन्दगीमा आफ्नो मन, आफ्नो आत्माबाट गर्नुहोस्। त्यसरी नै तपाईँले आफ्नो 100% दिन सक्नुहुन्छ र मान्छेहरूले त्यो कुरालाई देखेर स्वीकार्नुहुनेछ।
In the end,
हाम्रो मुभी के म तिम्रो होइन र अब केही दिनमै रिलिज हुन गइरहेको छ, त्यसैले अब धेरै दिन त बाँकी छैन। सो अहिलेदेखि प्लान बनाउनुहोस् अनि आफ्नो फ्यामिली, साथीभाइ, इष्टमित्रसँग गएर मुभी हेरिदिनुहोस्। मेरो मात्र नभएर हाम्रो होल टिमको राम्रो नराम्रो पक्ष दुवैलाई औँलाइदिनुहोस्, ताकि आगामी दिनहरूमा हामीले अझ मेहनत गर्न सकौँ र अझ राम्रो काम तपाईँहरूको सामु प्रस्तुत गर्न सकौँ।
Our best wishes to you, Mariska, and hope you do amazing in the industry. And good luck for Ke Ma Timro Haina Ra. Next up, this week release Jangiko premiere event राखियो. कस्तो भयो त्यो event? Let's go and watch.
Hello everybody, this is Meera Kakshapati and today we are here at the grand premiere of the most awaited movie Jange. And we can see the red carpet and our gorgeous stars have arrived in the most beautiful outfit ever. So let's go and find out what they have to say about this movie. Okay, I can spot Nisha Adhikari in the red carpet. She is looking like a doll. Yo movie ma ta uni chainan, but she is here to support her friends. And Richa Sharma looks all kinds of gorgeous in the red sari and ethnic jewelry that she is donning. So how are you feeling?
I'm feeling fantastic. I've watched the film. I'm very confident about it, and I'm very confident about the performance, and I'm very confident about the box office report.
Suraj Singh Thakuri, the star of the movie, looks so handsome it hurts to look at him. र उनी आफ्ना को-एक्टर्स र फ्यानहरूसँग फोटो सेसनमा बिजी देखिन्छन्। And I can spot Samraggi and she is looking very classy, I must say, in the sky blue color gown. Samraggiले भर्खरै ड्रिम्स भन्ने मुभीबाट डेब्यू गरेकी छिन्। उनी नेपाली रजत पटमा आशा बोकेकी नायिकाकी रूपमा उदाएकी छिन्। I can also see Priyanka in a very, very interesting look. It's like she is the female version of Aladdin. We just love how she experiments with her looks. यो फिल्मका डिरेक्टर उत्कल थापा, जो यो फिल्म प्रदर्शनका लागि मात्रै नेपाल आएका छन्, यो इभेन्टमा निकै बिजी देखिन्थे, welcoming all the guests, and he looks very excited about the movie. Nepali film इन्डस्ट्रीका थुप्रै प्रड्युसर, डिरेक्टरहरू पनि यो प्रिमियरमा देखिन्छन्। All in all, it was a pretty star-studded event. विकास बोर्डका अध्यक्ष राजकुमार राई पनि सुरज सिंह ठकुरीलाई शुभकामना दिनलाई रेड कार्पेटमा उपस्थित देखिएका छन्। Okay, so everybody has seen the movie. Let's see what our celebs have to say about the movie.
Action, script, cinematography, यो तिनवटा कुरा चाहिँ एकदम राम्रो लाग्यो र प्लस हाम्रो ऋचा शर्माजीको पर्फर्मेन्स र अरू आर्टिस्टहरूको पनि पर्फर्मेन्स होइन, र ओभरअल भन्नुपर्दा एउटा कम्प्लिट राम्रो प्याकेज बनाएको जस्तो लाग्छ।
यो फिल्म चाहिँ अगाडिदेखि प्रचार प्रसार गर्दाखेरि इन्सपायर्ड मात्रै भनिरहेको छ नि त, एकदम बेस्ड अन रियल इभेन्ट्स चाहिँ छैन। सो त्यसले गर्दाखेरि हो अलिअलि ऐतिहासिक कुरा जोडिएको छ, त्यसले अवश्य पनि अब हाम्रो अहिलेको जेनेरेसन जतिलाई धेरै जसोलाई थाहा हुँदैन यसको बारेमा, सो उहाँहरूलाई अलिकति लाइट दिन्छ, तर at the same time entertaining छ, रमाइलो छ, कास्ट मजाको छ, स्टोरी इङ्गेजिङ छ, अनि यो सबै पार्टहरू चाहिँ I think the young जेनेरेसनले मन पराउनुहुन्छ होला।
एकदम राम्रो छ।
मलाई अति नै मन पर्यो। Action wise it was very good. कलाकारहरूको एक्टिङ बेस्ट छ, जीवन्त एक्टिङ, खास गरी सुरज सिंह ठकुरी।
Jange looks like a very promising movie, so our team wishes Jange all the best.
With that, it's a wrap. I hope you liked today's episode. Like our Facebook page, follow us on Twitter, and subscribe us in YouTube. Keep watching Rajat Pat. Goodbye.